मान्य श्री शान्ता चाैधरी। मान्यज्यूको समय 4 मिनट, त्यसपछि माननीय महेन्द्र राय यादव।
सम्माननीय सभामुख महोदय, प्रथम त माननीय अर्थमन्त्रीज्यूले समृद्ध नेपाल खुसी नेपालीको सपना सार्थक पार्ने स्पष्ट कार्यदिशासहित विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकता सदन समक्ष प्रस्तुत गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी आर्थिक वर्षको बजेटका प्राथमिकताहरू प्रस्तुत गर्दै गर्दा नै हामीले गत निर्वाचनमा गरेका बाचाहरू सबै यसमा प्रतिबिम्बित भएको अपेक्षा गर्नु अस्वाभाविक होइन। तर पनि सबै प्रकारका पछौटेपन तथा आर्थिक सामाजिक विभेदको अन्त्य र चरम गरिबीलाई शून्यमा झार्ने सङ्कल्प प्रस्तुत भएकोले समानता सहितको समृद्धिको यात्रा हामी अघि बढ्दैछौँ भन्ने कुरा अपेक्षा गर्न सकिन्छ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेखित विषयको कार्यान्वयनका लागि बजेट तथा कार्यक्रममा ध्यान दिनुपर्ने केही पक्षहरूको उजागर गर्न चाहन्छु। सभामुख महोदय, पुस्तिकामा विपन्न र पिछडिएका सबै व्यक्ति तथा समुदायको आर्थिक अवस्था कम्तीमा औसत नेपालीको स्तरमा पुर्याइने उद्घोष गरिएको छ, तर एक आर्थिक वर्षको लागि बनाइएको वार्षिक बजेट तथा कार्यक्रममा यो उद्घोष सरकार साकार पार्न आवश्यक आधार र आवश्यक स्रोत व्यवस्थापन गर्ने ठूलो चुनौती हाम्रा सामु छ। प्रदेश र स्थानीय तहमा उच्च दरले चालु खर्चको वृद्धि हुने अवस्था उच्च आर्थिक वृद्धिका लागि आवश्यक पुँजी लगानी आकर्षित गर्नका लागि विशेष रणनीतिहरू अवलम्बन गर्न जरुरी छ। सभामुख महोदय, निर्यातयोग्य उत्पादन नबढाई बाह्य क्षेत्र सन्तुलन हुन नसक्ने अवस्थामा उत्पादन र निर्यात वृद्धि गर्ने उपायको बारेमा हाम्रो तयारी कसरी गर्ने भन्ने चुनौती माननीय अर्थमन्त्रीज्यू सामु छ। कतिपय दुर्गम गाउँपालिकामा अझै पनि बैंकिङ नपुगेको कारणले स्थानीय तहमा पठाइएको बजेट खर्च गर्न समस्या सिर्जना भएको छ। गाउँ गाउँमा वित्तीय साक्षरता बढाउँदै वित्तीय पहुँच र बैंकिङ प्रणाली सुदृढ पार्न आवश्यक सुरक्षा संरचना र क्षमता विकास गरी नहुने अवस्था छ। सभामुख महोदय, भर्खरै सरकारले सुरु गरेको र जनताको अपार समर्थन प्राप्त गरेको सिन्डिकेट अन्त्य गर्ने अभियान हरेक क्षेत्रमा लागू गर्दै नागरिकका मौलिक हक सुनिश्चित गर्नका लागि सरकारले प्राथमिकता दिनु उति आवश्यक छ। उत्तिकै रोजगारी र जनजीविका सवालहरूलाई ध्यान दिएर बजेट तथा कार्यक्रमको तर्जुमा गर्ने विश्वास मान्य अर्थमन्त्रीज्यूले दिलाउनु हुने नै छ। नेपालको सन् 2017 सम्म सबैलाई स्वच्छ खानेपानी पुर्याउने प्रतिबद्धता अन्तर्राष्ट्रिय फोरममा समेत व्यक्त गरेको, तर त्यो लक्ष्य हासिल हुन नसकेको अवस्थामा खानेपानी र सरसफाई सेवाका लागि पर्याप्त स्रोत व्यवस्थापन गर्नुपर्नेछ। सभामुख महोदय, अन्त्यमा कृषि वैज्ञानिकरण नभई रोजगारी सिर्जना र आयात प्रतिस्थापित गर्ने नसकिने भएको त्यसको सम्बोधनका लागि प्रभावकारी कार्यक्रम र पर्याप्त स्रोत विनियोजन गर्नेतर्फ माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी भूमिहीन, सुकुम्बासी, कमैया, कमलरी, हरुवा, चरुवाहरूको विशेष उहाँहरूलाई लक्षित गर्दै विशेष बजेट सँगसँगै विशेष कार्यक्रम पनि ल्याइयोस्। धन्यवाद।